पाप धर्म सत्य कर्म बाँचुन्जेल सधैँ सकेसम्म मृत्यु जित्ने न्यु जिन्दगी, मुर्दा झैँ बाँचिदिँदा हिउ जिन्दगी।
आज सम्मानित हुनुभएका दिल पौडेलजीलाई बधाई छ। उहाँले हाम्रो समाजमा जति काम गर्नुभएको छ साहित्यको क्षेत्रबाट, त्यो योगदानको लागि उहाँ भागीदार हुनुहुन्थ्यो। उहाँलाई हाम्रो रिजनले सम्मान गर्यो। उहाँप्रति म उहाँलाई धेरै धेरै बधाई।
मात्नेहरू मातेकै छन् व्यथा भुल्न खोजी, नसामाथि नसा थपी पिउ जिन्दगी, मुर्दा झैँ बाँचिदिँदा घिउ जिन्दगी। तानाशाही दमनकारी चण्डालको शासनमा रावणको धनुषरूपी बाण भयो साथी, जिन्दगी नभगाको जाँड भयो साथी।
हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परता साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
धन्यवाद। धन्यवाद सर।
समाजसेवी तथा गीतकारको रूपमा चिनिनुहुन्छ। उहाँको 150 गीत मध्ये सुनैको दरबार लगायत आधा दर्जन गीत रेकर्ड भएको पाइन्छ। उहाँको जन्मस्थान दुधौली 7 सिन्धुली, हाल टिकाथली ललितपुर। शिक्षा स्थान स्नातकोत्तर। उहाँको पेसा रहेको छ निजामती कर्मचारी अधिकृत। उहाँको प्रकाशक कृतिहरू अधुरो जिन्दगी उपन्यास, हाइकु कविता सङ्ग्रह, प्रकाशक तथा लेखकहरू, काप्रोमा मेरो देश कविता सङ्ग्रह, पचानो मन गजल सङ्ग्रह, कौशिकी मासिक, अतीतका अवशेष स्मरण सङ्ग्रह, काउसो जुन हाइकु कविता सङ्ग्रह, ऐलानी धर्म घाम, कहीँ नेपाली साहित्यिक कृतिको अध्ययन समालोचना। उहाँको सङ्घ संस्थामा आबद्ध स्थानीय विकासका लागि साहित्यिक प्रतिष्ठान सचिव, गाउँ विकास समिति सचिवहरू, संरक्षण केन्द्र नेपाल भक्तपुर जिल्ला कार्य समिति अध्यक्ष, नेपाल निजामती कर्मचारी सङ्गठन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय निजामती कार्य समिति सचिव दुई पटक, दुधौली प्रज्ञा प्रतिष्ठान सिन्धुली अध्यक्ष, नागार्जुन साहित्यिक प्रतिष्ठान काठमाडौँ आजीवन सदस्य, भक्तपुर साहित्यिक समाज आजीवन सदस्य, त्रिपुरा साहित्यिक समाज सचिव, दुधौली एफएम रेडियो सिन्धुलीका अध्यक्ष, नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय सदस्य। उहाँको पुरस्कार तथा सम्मान दुधौली नगरपालिकाको कार्यालयमा दुईपटक, कोहिनूर साप्ताहिक परिवार, जनमुखी कल्याणकारी नेपाल, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट सम्मानित हुनु भएको छ। उहाँ धेरै पटक सम्मानित हुनुहुन्छ। उहाँको केही पुस्तकहरू पनि मैले यहाँ राखेको छु, हजुरलाई म एक एकवटा दिन चाहन्छु। उहाँ धेरै अहिले चाहिँ उहाँ नेपाल निजामती कर्मचारी सङ्घ लाइसेन्स विभागमा चाहिँ चालिममा कार्यरत हुनुहुन्छ। धन्यवाद।
साहित्यिक पत्रकारिताको क्षेत्रमा सक्रिय बहुआयामिक व्यक्तित्व सम्पन्न युवा प्रतिभा हुनुहुन्छ। गद्य, कविता, आख्यान र समीक्षा जस्ता विविध विधामा सिर्जना गरी नेपाली साहित्यको विकासमा टेवा पुर्याउँदै आउनुभएको छ र हाल निजामती सेवाका अधिकृत पदमा कार्यरत साथै सिन्धुली जिल्लाको भौतिक विकासमा पनि टेवा पुर्याउँदै आउनुभएको छ। यहाँले दुधौली नगरपालिकामा सर्वप्रथम विभिन्न पत्रिकाको संवाददाता हुँदै 2048 सालदेखि हालसम्म विभिन्न पत्रकारिता मार्फत र समाजसेवा गरी हाल दुधौली एफएममा समेत अध्यक्ष पदमा रही सम्पूर्ण योगदान पुर्याउनु भएकोले युवा उमेरमै अनेक ढङ्गबाट समाजसेवामा समर्पित ऊर्जाशील कर्मको उच्च मूल्याङ्कन गर्दै डिस्ट्रिक्ट 325 I Nepal region 18 region कन्फरेन्सको उपलक्ष्यमा समाजसेवी तथा वरिष्ठ साहित्यकार श्री दिलबहादुर पौडेलज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। र यो सम्मान पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि एलसिएफ एरिया लिडरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो हामीले एउटा फन्ड राइजिङ सिस्टमबाट नै गर्दैछौँ र हाम्रो क्लबले नै निकाल्नेछ र यहाँहरू समक्ष हामी त्यो ल्याउनेछौँ। आज सम्मानित हुनुभएका दिल पौडेलज्यूलाई बधाई छ। उहाँले हाम्रो समाजमा जति काम गर्नुभएको छ साहित्यको क्षेत्रबाट, त्यो योगदानको लागि उहाँ भागीदार हुनुहुन्थ्यो। उहाँलाई हाम्रो रिजनले सम्मान गर्यो। उहाँप्रति म उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु।
यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन उच्च जीवन उच्च विचार लिएर उपस्थित हुनुभएका समाजसेवाका सम्मानित व्यक्तित्वज्यूहरू, फ्लोरतिर उपस्थित हुनुभएका अग्रज सम्मानित व्यक्तित्वज्यूहरू, म आज धेरै प्रफुल्लित भएको छु। मेरो जीवनको प्रारम्भमा सिन्धुली जिल्लामा 2054-55 सालतिर यसरी नै यो लियो क्लब अफ सिन्धुलीले साहित्यिक सम्मेलन गरेर सम्मेलन गरेको थियो, जुन बेला म जीवनको प्रारम्भिक चरणमा सङ्घर्षरत थिएँ, अध्ययनरत थिएँ, विद्यार्थी थिएँ। आज फेरि आएर मलाई 79 सालमा आएर लायन्स क्लब अफ रिजन कन्फरेन्सको भेला गरेर जुन सम्मान गरियो साहित्यिक विषयलाई नै लिएर, त्यसको लागि धेरै धेरै आभारी छु। र यो संस्था, यो परिवारसँग म पनि सम्बन्ध भएको छु, सदस्य भएको छु र सबैजना विद्वतजनहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। भाषण हामीले धेरै गरिसकेका छौँ, त्यसैले यहाँहरूलाई बोर लागिसकेको छ। र अब मैले यहाँहरूले जस्तो साहित्यमा कला र भावको संयोजनबाट विशिष्ट सौन्दर्य उत्सर्जन गर्न सकेको त छैन, यद्यपि मैले जे जति सार्वजनिक क्षेत्रमा सहयोग गर्न सकेँ, भाषा साहित्यको अध्ययन गर्न सकेँ, अध्ययन गर्दै अहिलेसम्म 8वटा मेरो पुस्तकका कृति प्रकाशित भएका छन्, जुन हाम्रा साथीले अघि प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी ती कृतिहरू भाषा साहित्यले के कति योगदान गर्न सक्यो भन्ने सन्दर्भमा त्रिभुवन विश्वविद्यालयबाट यो अनिमा बहिनीले एमएको थेसिस गरेको थिइन्। तीमध्येमा अहिले 3वटाको थेसिसहरू चलिरहेको छ। सबभन्दा पहिला मैले इन्टर पढ्दाखेरि अधुरो जिन्दगी उपन्यास लेखेको थिएँ। त्यो पुस्तक लेख्दा म विद्यार्थी थिएँ र त्यतिखेर मसँग आर्थिक समस्या थियो र मेरो श्रीमतीको गलरी बेचेर त्यो पुस्तक छापेको थिएँ, अधुरो जिन्दगी उपन्यास। त्यही उपन्यासमाथि आज आरआर क्याम्पसबाट दुईजना भाइ बहिनीहरूले अहिले गरिरहेका छन्, त्यो लास्टमा गरिरहेको छ। र भाषा साहित्यको लुई पास्तर भन्छ नि, मान्छे इच्छाले होइन प्रतिज्ञाले अगाडि बढ्नुपर्छ भनेर लुई पास्टरले भनेका छन्। त्यो कारणले गर्दाखेरि मसँग त्यतिखेर अर्थ अभाव थियो र पनि मलाई इच्छा प्रचुर मात्रामा थियो, प्रतिज्ञा थियो, सङ्कल्प थियो, अठोट थियो, अध्ययन गरिरहेँ। र यो देशमा विश्वमा भएको मानवतावादको अभाव न्यूनीकरण भइरहेको, क्षयीकरण भइरहेको अवस्थामा साहित्यकारहरूले र साहित्यकारको भावनालाई उजागर पार्दै, साहित्यकारहरूले उत्खनन गरेको, लेखकहरूले उत्खनन गरेको सिर्जनालाई उजागर पार्दै यहाँहरूले व्यावहारिक रूपबाट, म त अध्ययन मात्रै गर्ने, चिन्तन मात्रै गर्ने, तर व्यावहारिक रूपबाट परिवर्तनको लागि, समाज सुधारको लागि व्यावहारिक रूपबाट आज यहाँहरूलाई भेट्न पाएको छु, जसले व्यवहारमा उतार्नु भएको छ।
जस्तो हङ्गर रिलिफको कुराहरू, ट्री प्लान्टेसनका कुराहरू, मानव धर्म र सेवासँग सम्बन्धित समाज रूपान्तरणका विविध विषयका, समाजसेवाका विविध विषयका पाठहरूमा यहाँहरूले कपाल फुलाउनु भएको छ। म त धेरै पछि रहेछु, मैले त भाषा साहित्यको सेवाबाट मात्रै योगदान पुर्याएको थिएँ। तर पछि आएर मलाई जब म निजामती सेवामा छिरेँ, निजामती सेवामा छिरिसकेपछि मैले गाविस सचिव सञ्चालन गर्ने अवसर पाएको थिएँ। त्यो बेलामा मैले हेर्ने गाविसमा यस्तै भोकमरी, अर्थ अभाव, शिक्षामा गुणस्तरको अभाव, होइन, सर्वाङ्गीण विकासको अभाव देखेँ, अनुभव गरेँ। म बसेकै कार्यालयबाट यस्तो विकास हुँदो रहेछ भन्ने जब मलाई ज्ञान भयो, त्यो ज्ञान भइसकेपछि म जन्मेको ठाउँ धेरै पिछडिएको ठाउँ छ, विकास भएको छैन, मलाई त्यहाँ विकास हालिदेऊ भनेर त्यसपछि मैले मन्त्रीसँग, सांसदसँग, सम्बन्धित सचिवसँग गएर सिफारिस लगेर बुझाएँ। बुझाएपछि त्यहाँ मैले 48वटा योजना यो 5 वर्षभित्रमा पारिसकेको छु। सिन्धुली जिल्लाको 30-35वटा विद्यालयलाई म बसेकै ठाउँबाट त्यो 21वटा प्रोजेक्ट हस्तान्तरण भयो। हस्तान्तरण फेज आउट भएर आइसके पछाडि त्यहाँ उब्रिएको सम्पत्तिलाई मैले त्यो विद्यालयमा जहाँ 30-35 हजारको कुर्सीमा विद्यालयका शिक्षकहरू बस्न पाउँदैन थियो, त्यहाँ यहाँ चाहिँ सम्पत्ति खेर गइरहेको देखेँ। यसरी सकारात्मक सोच राखेर मैले आफ्नो गाउँमा, आफ्नो जिल्लामा अभाव जहाँ छ त्यो ठाउँमा लगेर सहयोग पुर्याएँ। त्यही कुरा अहिले यो कृतिमा आएको छ र त्यसैको विशेष मूल्याङ्कन गरेर यहाँहरूले त्यो कुरा थाहा पाएर यहाँहरूले जुन समाजसेवाको पाटोमा मलाई जोडिदिनु भएको छ। हुन त भाषा साहित्य यो समाजसेवा नै हो, तर यो चाहिँ अनुत्पादक क्षेत्र परेको हुनाले यसले परिवर्तनमा अप्रत्यक्ष रूपले भूमिका खेल्छ भने हजुरहरूले गरेको अहिले चाहिँ प्रत्यक्ष रूपमा सामाजिक रूपान्तरणको प्रत्यक्ष रूपमा सहभागी भएको अवस्थामा यहाँहरू जुन नेतृत्व गर्ने वर्ग जुन आज मैले फेला पारेँ, धेरै खुसी लागेको छ। यहाँहरूले जुन किसिमले मलाई मेरो समाजसेवाको पाटोलाई चाहिँ मूल्याङ्कन, उच्च मूल्याङ्कन गरेर जुन अहिले सम्मान गर्नुभयो त्यसको लागि यहाँहरू सहपरिवारप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै म आफ्नो केही मनोरञ्जनको लागि यहाँ आफ्नो सिर्जना प्रस्तुत गर्न चाहन्छु। अब यहाँहरूलाई बोर पनि लागेको होला, त्यसैले गर्दा म आफ्नो सबभन्दा पहिला गजल प्रस्तुत गर्दैछु। मुर्दा झैँ बाँचिदिँदा घिउ जिन्दगी, मुर्दा झैँ बाँचिदिँदा घिउ जिन्दगी, समयले च्यातिरहन्छ सिउ जिन्दगी। यो जीवन दर्शनसँग सम्बन्धित छ। पसल छन् असन्तोषी आस्था विचार बेच्ने, पसल छन् असन्तोषी आस्था विचार बेच्ने, चिसो कठिन हिमाल छोप्ने हिउँ जिन्दगी, मुर्दा झैँ बाँचिदिँदा घिउ जिन्दगी। पाप धर्म सत्य कर्म बाँचुन्जेल सधैँ, पाप धर्म सत्य कर्म बाँचुन्जेल सधैँ, सकेसम्म मृत्यु जित्ने न्यु जिन्दगी, मुर्दा झैँ बाँचिदिँदा हिउँ जिन्दगी। मात्नेहरू मातेकै छन् व्यथा भुल्न खोजी, मात्नेहरू मातेकै छन् व्यथा भुल्न खोजी, नसामाथि नसा थपी पिउ जिन्दगी, मुर्दा झैँ बाँचिदिँदा घिउ जिन्दगी। डाहा ईर्ष्या क्रोध अनि कचिङ्गलको घेरो, डाहा ईर्ष्या क्रोध अनि कचिङ्गलको घेरो, सङ्घर्षमा बाँच्ने चाहिँ बिउ जिन्दगी, मुर्दा झैँ बाँचिदिँदा घिउ जिन्दगी, समयले च्यातिरहन्छ सिउ जिन्दगी। यद्यपि त्यसको सन्दर्भमा पनि मैले लेखेको छु, जिन्दगी डबकाको जाँड भयो साथी, जिन्दगी डबकाको जाँड भयो साथी, अभावको भारी बोक्ने ढाड भयो साथी, जिन्दगी डबकाको जाँड भयो साथी। कतै बेसार कतै आलु भई प्रयोग भइयो, कतै बेसार कतै आलु भई प्रयोग भइयो, खुकुरी कर्द अनि बाण भयो साथी, जिन्दगी डबकाको जाँड भयो साथी। तास झैँ फिर्छन् कोही झन्डा पनि दिने। अहिले हाम्रो झन्डा भनेको यो राष्ट्रिय झन्डा हो, पार्टीको झन्डा। तास झैँ फिर्छन् कोही झन्डा पनि दिने, कुरूप मुहार तलको यो गाँड भयो साथी, जिन्दगी डबकाको जाँड भयो साथी। बाटोघाटो जहीँ तहीँ कुकुर झैँ भुक्छन्, बाटोघाटो जहीँ तहीँ कुकुर झैँ भुक्छन्, कुकुर नै खाने बस्ने टाँड भयो साथी, जिन्दगी डबकाको जाँड भयो साथी। ढिँडो झैँ फतफत पार्छन् सबैजना सधैँ, ढिँडो झैँ फतफत पार्छन् सबैजना सधैँ, भान्सेले आफूलेको माड भयो साथी, जिन्दगी डबकाको जाँड भयो साथी। तानाशाही दमनकारी चण्डालको शासनमा, तानाशाही दमनकारी चण्डालको शासनमा, रावणको धनुषरूपी बाण भयो साथी, जिन्दगी डबकाको जाँड भयो साथी। धन्यवाद।
सेवाभावमा म मेरो परिवारलाई जोड्न चाहन्छु भन्दै आज म यहाँबाट बिदा हुन्छु। फेरि उपस्थित हुने बाचा गर्दै धन्यवाद।
धन्यवाद आजका सम्मानित व्यक्तित्व दिलबहादुर पौडेलज्यूलाई र उहाँको कृतिहरू पनि एकदमै सुनिरहँ जस्तो लाग्यो, तर हाम्रो समय अलिक अभावले गर्दाखेरि हामीले तैपनि सुन्यौँ, एकदम राम्रो थियो उहाँको। र आगामी दिनमा उहाँको अझ पनि उन्नति प्रगतिको म कामना गर्न चाहन्छु।
सुनैको